यसपालि त झन् एकदम नै डेन्जर थियो। यो 25मा त 2025मा त सबै फर्किने, रक त्यो एकदम रक फलिङ, एकदम स्नो कन्डिसन एकदम ब्याड थियो, राम्रो थिएन। ठिक छ भने अब मनैदेखि मलाई आँसु त आइरहेको थियो, म सके पनि नसके पनि गर्छु चाहिँ भन्ने आँट थियो, तर मलाई मनैदेखि एकदम दुःख त लागिरहेको थियो, कसरी मैले योसँग सक्सेस गरौँ, कसरी मैले क्लियर गरौँ, यसको अब एक्सपिडिसन सफल गरौँ भन्ने हिसाबले त्यो पनि मैले यसरी दुःख गरेर म स्ट्रगल गरेर आएको हो। अनि
हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै उच्च सम्मान छ दाइ। अझै तपाईँको यो साहस अझै लामो समयसम्म देख्न पाऊँ।
त्यहाँ पनि मैले यति आँसु झारेको कि मलाई दुःख लागेर, किनभने मलाई त अब थाहा थिएन, ज्ञान थिएन, अलि मजाले रेगुलेटरलाई चाहिँ कस्नुपर्ने रहेछ, आधी मात्रै हुँदो रहेछ फेरि खोल्छु, आधी मात्रै हुन्छ फेरि खोल्छु होइन, स्वाइँ कराएको हुन्छ होइन, अब मजाले कस्नुपर्ने हुने रहेछ। अनि त्यसमा पनि मलाई धेरै दुःख लाग्यो।
हिजो भर्खर हाम्रो भेट भयो, अस्ति भर्खर उहाँ चाहिँ केटु चढेर आउनु भएको रहेछ। छचोटिसम्म त अन्य मान्छेहरूले पनि चढ्नु भएको छ, अन्य जात इभन नेपाली मात्रै नभएर अन्य विदेशी मान्छेहरूले पनि चढ्नु भएको छ होइन। छचोटि भइसक्यो, सातौँचोटि उहाँले रेकर्ड तोडेर आउनुभयो। त्यति गर्दा पनि वर्ल्ड रेकर्ड राख्नुभयो, त्यति गर्दा पनि राज्यको आँखा गएन के।
मेरो सोच थियो अब एभरेस्ट पछि केटु जसरी पनि म गर्छु भन्ने, म एउटा तामाङको छोरा एउटा केही न केही म गर्छु उहाँहरूको लागि पनि, सबै साथीभाइको लागि, अब त देशको लागि पनि केही न केही गर्नुपर्छ। सबैले नाम दिइरहेछ, सबैले नाम लिइरहेछ होइन, मेरो पनि नाम लियोस्, नाम दियोस् भन्ने हिसाबले। अनि केटु त्यहाँबाट 18मा गयो, 18मा चाहिँ सक्सेस भयो।
सातौँपटक केटु यस्तो टेक्निकल यस्तो गाह्रो छ कि सबैभन्दा टेक्निकल हिसाबले गाह्रो हिमाल चढिकन पनि उहाँको नाम वर्ल्ड गिनिज बुकमा रेकर्ड भइसकेको छैन होला, छ त? त्यो भइसकेको छैन होला मेरो विचारमा। त्यस्तो डिमान्डदेखि लिएर हरेक डिमान्डहरू हुनसक्छ, त्यसलाई चाहिँ राज्यले विशेष पहल गरेर उहाँहरू जस्तो मान्छेहरूलाई अगाडि लानुपर्छ।
ल ठिकै छ, त्यसो भए ट्रेकिङ हिँडौँ न त भनेर म ट्रेकिङ एउटा भरियाको रूपमा गयो। भरियाको रूपमा हिँड्दै गर्दाखेरि मैले के भयो भने पछि किचन बोय होइन, कुक हेल्पर भनौँ, अनि त्यहाँबाट काम गऱ्यो, कुकहरू पनि सिक्यो। अनि त्यहाँदेखि फेरि अब गाइड हेल्पर अनि यताउता गर्दा गर्दा गर्दै गर्दै जाँदाखेरि अनि हाम्रो फेरि यहाँ म कसरी भेट्नुभयो यहाँ विश्व दाईलाई भन्दाखेरि उहाँ चाहिँ लद्दाखमा जानुहुँदो रहेछ। जाँगर लाग्यो, अब यो हिमाल चाहिँ कन्टिन्यू दियो भने अझै पनि राम्रो हुने रहेछ, दाईहरूले मलाई यस्तो सिकाएको पाठ चाहिँ मैले अझै पनि पुरा गर्नुपर्छ।
बेलुका सुत्दाखेरि जुत्ता खोलेर सुत्दाखेरि बिहान त्यो जुत्ता लाउन नसक्नुको पीडा मैले पनि भोगेको छ कि। अहिले म पेसाले यहाँ रेस्टुरेन्ट चलाइरहेको छु, हल्का अनुभव मलाई पनि त्यो अनुभव छ। अनि उहाँ सिद्धि तामाङ दाई जस्तो उहाँ 11 चोटि सगरमाथा यो विश्वकै सबैभन्दा अग्लो सगरमाथा चढ्नुभयो भन्न म अचम्म लाग्छ कि।
नमस्कार सबैजनालाई, म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल र तपाईँले पछाडि ब्यानर देखिराख्नु भएको छ। एकजना पर्वतारोहीले आफ्नो अनुभव र गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको लागि सेट गर्नका लागि तयारी गर्दै गरेको प्रेस मिटमा हामी आइसकेका छौँ र उहाँ वक्ताको भनाइ के हुनेछ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
केटु चाहिँ कस्तो हो त हिमाल भन्ने तपाईँहरूलाई किन त्यो चाहिँ मान्छेले थोरै चढ्दो रहेछ भन्ने तपाईँहरूको जिज्ञासा होला। त्यो चाहिँ एकदम माउन्ट एभरेस्टभन्दा पनि धेरै टेक्निकल माउन्टेन हो। त्यो पनि हाम्रो नेपालमा होइन, त्यो चाहिँ पाकिस्तानमा छ। अनि धेरै त्यो चढ्नलाई चाहिँ एकदम टेक्निकल माउन्टेन भएर एकदम कम मान्छेले चढ्न गए पनि सफल चाहिँ कम मान्छेले लिन्छ। यो भाइले 7 पल्टसम्म एउटा तामाङको समाजबाट 7 पल्टसम्म चढेको हुँदा म धेरै धेरै खुसी लागिरहेछ।
मेरो नाम चाहिँ सिद्धि बहादुर तामाङ, अनि थर घिसिङ भएकोले अलिकता घिसिङै राखिरहेको छु कुनै अब फेसबुकहरूमा चाहिँ मैले। दोलखा जिल्ला बिगु गाउँपालिका 1 बोङ्गर हो मेरो घर चाहिँ। अहिले मैले अब भन्नुपर्दाखेरि मेरो धेरै दुःखहरू अब पोखाउने त धेरै छ अब, किनभने म गाउँमा पहिला अब गाउँ बस्ती अब घाँस पाखा घाँस दाउरा अब मेलापात गर्ने, अलिकता पहाडतिर अब घाँस दाउरा गर्नेले गर्दाखेरि मलाई लाग्थ्यो त्यो बेला सानैदेखि म 6-7 वर्षको थियो। 6-7 वर्ष हुँदाखेरि नै के हुन्थ्यो भनेदेखि एउटा ट्रेकिङ ग्रुप आउँथ्यो त्यो बाटोमा, हाम्रो यो रोल्पालिङ हुँदै टसीलाप्चा पास गर्ने हुँदै मेरो दाजुहरू कोही अब आफन्तहरू गइन्थ्यो ट्रेकिङको लागि। किन जाने ट्रेकिङ, के गर्नु जाने भन्थ्यो। मैले चाहिँ के हो कस्तो हो भन्थ्यो। ए यो कुइरेहरू अब विदेशीहरू अब हिमाल चढ्छ, कस्तो हिमाल भन्दाखेरि अब हाम्रो गाउँबाट चाहिँ एउटा गौरीशङ्कर हिमाल चाहिँ राम्रो देख्छ गोमरबाट, अनि त्यो हिमालमा चाहिँ चढ्नु जान्छ। त्यो हिमाल चाहिँ अहिलेसम्म चढेको छैन, चढ्नु धेरै ट्राई गरिरहेछ गौरीशङ्कर भन्ने कुरा गर्थ्यो। होइन कसरी चढ्छ होला, के गर्छ होला, के हो भन्ने मैले सोध्थ्यो। अनि पछि सोध्दै गर्दाखेरि म 13 वर्षपछि म फेरि काठमाडौँ आयो, एउटा दाईसँग, गाउँको दाईसँग आएपछि मैले म ट्रेकिङ जानु पर्यो दाई भन्यो। अनि किन ट्रेकिङ चाहिँ तिमीलाई के भयो ट्रेकिङ जानलाई चाहिँ कति रहर लाग्यो भने, होइन म एउटा गाउँमा दाईले भनेको थियो एउटा हिमाल चढ्ने एउटा खैरेहरू हिमाल चढ्छ अरे, म पनि हिमाल चढ्नु पर्यो भन्ने कुरा मैले उहाँ मार्फतबाट फेरि सुन्यो। सुनेपछि मैले उहाँलाई पनि भन्यो, भनेपछि ल ठिकै छ त्यसो भए ट्रेकिङ हिँडौँ न त भनेर म ट्रेकिङ एउटा भरियाको रूपमा गयो। भरियाको रूपमा हिँड्दै गर्दाखेरि मैले के भयो भने पछि किचन बोय होइन कुक हेल्पर भनौँ, अनि त्यहाँबाट काम गऱ्यो, कुकहरू पनि सिक्यो। अनि त्यहाँदेखि फेरि अब गाइड हेल्पर अनि यताउता गर्दा गर्दा गर्दै गर्दै जाँदाखेरि अनि हाम्रो फेरि यहाँ म कसरी भेट्नुभयो यहाँ विश्व दाईलाई भन्दाखेरि उहाँ चाहिँ लद्दाखमा जानुहुँदो रहेछ। मेरो साथी एकजनाले लद्दाखमा जाउँ भन्यो, त्यहाँ एकजना साथीले त्यहाँ काम छ भन्यो, अनि जाउँ न त भन्यो। यहाँ दाईलाई ठ्याक्कै भेट्यो। भेटेपछि फेरि मलाई उहाँ दाईले के भन्यो भने ल माथि एउटा पिक रहेछ इस्तोखाङ्री भने, इस्तोखाङ्री पिक चढ्नु जाउँ भाइ भन्यो। अब उहाँ गाइड, अब म त हुन्छ नि दाइ आउनु, यस्तो अवसर मिल्ने भन्दा त म त कहाँ किन जाँदैन र, जान्छु नि भन्ने कुरा भयो। अनि दाइले नै मलाई ल यसो गर्ने उसो गर्ने यस्तो हो उस्तो हो, माथि बेस क्याम्पमा गएर खैरेहरूलाई अब बेसिक हल्का ट्रेनिङ दिनुपर्ने रहेछ कुइरेहरूलाई, अनि ट्रेनिङ यसरी दिने उसरी दिने, डिसेन्डिङ एसेन्डिङ यस्तो हो भाइ भनेर उहाँले नै मलाई हल्का त्यहाँ सिकाइदिनु भयो। सिक्ने कारणले मलाई झन् अझै पनि एकदम इच्छुक भयो, जाँगरिक अब लाग्यो, मलाई जाँगर लाग्यो। अब यो हिमाल चाहिँ कन्टिन्यू दियो भने अझै पनि राम्रो हुने रहेछ, दाईहरूले मलाई यस्तो सिकाएको पाठ चाहिँ मैले अझै पनि पुरा गर्नुपर्छ भन्ने कुरा भयो। अनि त्यो भएपछि फेरि दाईहरूसँगै म काठमाडौँ फर्केपछि म फेरि अब चाहिँ मैले काम खोज्नुपर्छ, काम गर्नुपर्छ भन्ने कुरो हिसाबले मेरा पिक लाग्यो। मेरा पिकबाट मैले फेरि लबुचे पिकतिर पनि मैले चान्स पायो, त्यहाँबाट कन्टिन्यू गर्दै अनि 2000 मैले 10-11बाट चाहिँ मैले छोयु हिमाल अरोहण गर्नु गयो। छोयु हिमालको लागि चाहिँ मैले अब एउटा फ्रेन्च कुइरे थियो, उहाँले चाहिँ उहाँको चाहिँ विदाउट अक्सी रहेछ। अनि उहाँ म पनि विदाउटै, अब उहाँ विदाउट भएपछि त म पनि विदाउट, मेरो फर्स्ट टाइम, किनभने त्यहाँ अब मलाई अब थाहा थिएन अब अक्सी कसरी फिट गर्ने के गर्ने भन्ने कुरो पनि मलाई थाहा थिएन। त्यो थाहा नभएकोले गर्दाखेरि अब के गर्ने, हुन त इमर्जेन्सीको लागि एउटा अक्सी थियो, अब उहाँको लागि मात्रै हो, मेरो लागि त होइन। अब ठिकै छ भनेर मैले अब त्यसलाई चाहिँ अब कसरी हुन्छ हेल्प गर्यो। हेल्प गरेपछि उसले के भन्यो, सिद्धि यो ओके भन्छ, I'm okay I'm fine त भन्यो होइन। आफूलाई त छ नि अलिक गाह्रो भएको छ फिल, अब हिँड्नु सकेको छैन, अब पछि पछि कुदिरहेछ, ऊ पो अगाडि अगाडि के, किनभने ऊ त अलरेडी 8000 चढिसकेको रहेछ। अनि मलाई एकदम त्यहाँ चाहिँ दुःख लाग्यो। अनि त्यो फर्स्टमै मलाई चाहिँ यति आँसु झऱ्यो कि अब त्यो समेटको बेलामा पुग्ने बेलामा त हुन त छोयु त अब अलिकता टेक्निकल त होइन, तर पनि समेटको बेलामा चाहिँ अलिकता चौधै जानु पर्दो रहेछ। अनि एभरेस्ट लोप्चे नुप्चे सबै देखेपछि चाहिँ त्यही रहेछ समेत उहाँको चाहिँ छोयुको चाहिँ। अनि बल्ल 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 पुग्यो, तिमीलाई ठिक छ भन्छ, ठिक छ भने अब मनैदेखि मलाई आँसु त आइरहेको थियो, म सके पनि नसके पनि गर्छु चाहिँ भन्ने आँट थियो, तर मलाई मनैदेखि एकदम दुःख त लागिरहेको थियो, कसरी मैले योसँग सक्सेस गरौँ, कसरी मैले क्लियर गरौँ, यसको अब एक्सपिडिसन सफल गरौँ भन्ने हिसाबले त्यो पनि मैले यसरी दुःख गरेर म स्ट्रगल गरेर आएको हो। अनि गर्दै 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 गरेर अनि त्यहाँबाट मनसुलु हिमाल गयो। मनसुलु गएपछि मनसुलु मैले त्यस्तै अब 6 चोटि चढ्यो, अनि 6 चोटि कन्टिन्यू त्यहाँबाट पछि अनि त्यहाँदेखि मैले अहिलेसम्म 6 चोटि मनसुलु चाहिँ। अनि 2014मा अब 11को कुरा भयो, 12मा मनसुलु गयो, अनि 13मा म एभरेस्ट टिबेटपट्टिबाट गयो। अनि त्यो बेला पनि मलाई धेरै दुःख भयो।
किन दुःख हुँदो रहेछ भनेदेखि अब हामीलाई अब कसै सिकाउने मान्छे त छैन, आफ्नो साइड त कोही छैन। अब अरू अरू साथीहरूको त छ होइन, अब अरू साथीहरूको त भनौँ अब उसको दाइले सिकाएको हुन्छ, भाइले सिकाएको हुन्छ, पहिलादेखि नै केही कुराहरू अब ज्ञान लिएको हुन्छ। आफ्नो त कोही छैन हाम्रो तामाङ समाजमा त, तामाङ साथीभाइमा त तामाङ दाजुभाइ पनि छैन त्यति अब हिमाल गर्ने। अनि एभरेस्ट नर्थ साइडबाट गयो, अनि जाँदाखेरि पनि त्यो बेला फर्स्ट मैले अक्सिजन युज गर्ने सुरु गयो। अनि मलाई म माथि गएपछि A3 भन्ने ठाउँमा गएपछि चाहिँ अब A3 अब 8300मा पुगेपछि अक्सिजन त खानु पऱ्यो, अक्सिजन फिट गर्छु, मलाई अक्सिजन फिट गर्नु नआएको। त्यहाँ पनि मैले यति आँसु झारेको कि मलाई दुःख लागेर, किनभने मलाई त अब थाहा थिएन, ज्ञान थिएन, अलि मजाले रेगुलेटरलाई चाहिँ कस्नुपर्ने रहेछ, आधी मात्रै हुँदो रहेछ फेरि खोल्छु, आधी मात्रै हुन्छ फेरि खोल्छु होइन, स्वाइँ कराएको हुन्छ होइन, अब मजाले कस्नुपर्ने हुने रहेछ। अनि त्यसमा पनि मलाई धेरै दुःख लाग्यो, त्यसमा म त्यस्तो त्यस्तो हुँदो रहेछ। अहिले साथीभाइलाई मैले धेरै अब भाइहरूलाई जो कोहीलाई पनि मैले सिकाउँछु प्रायः जस्तो पहिला जानेभन्दा अगाडि नै, भाइ हो यो रेगुलेटर चाहिँ यसरी कस्दाखेरि चाहिँ एकदम अलिकता कम्फोर्टेबल तरिकाले मजाले कस्नुपर्छ, नआत्तिकन अब कराउँछ त्यो लिक हुन्छ, लिक भयो भन्दैमा तिमीले छोड्नु हुँदैन भनेर मैले पहिल्यै सिकाउँछु क्या। अहिले चाहिँ मैले साथीहरू भाइहरू कोही अब नजान्ने नयाँ नयाँ हामीसँग हुन्छ, तिनीहरूलाई मैले अहिले पहिल्यै सिकाउँछु। अनि त्यस्तो मलाई सिकाउने मान्छे पनि भएन, ल जाऊ अक्सी खाऊ, अक्सी युज गर, एनी how ग्रुपको पछि जाऊ या अगाडि जाऊ, ग्रुप लिड गर भन्ने मात्रै। अनि त्यसमा मलाई धेरै दुःख लाग्यो। त्यस्तो त्यस्तो स्ट्रगल गरेर मैले अहिलेसम्म चाहिँ एभरेस्ट चाहिँ अब टिबेटपट्टि अब सेकेन्ड छोयो, अब फर्स्ट भइहाल्यो। अनि त्यहाँबाट कन्टिन्यू यता साउथ साइडबाट अब गर्दाखेरि 11चोटि भयो फोरसम्म, अस्तिको अब 2025सम्ममा। अनि त्यहाँबाट म फेरि यो बिचमा अब के भयो भने 2018बाट चाहिँ फेरि 16मा मैले फेरि सुरु 16मा मलाई के लाग्यो भने 16मा चाहिँ अब पाकिस्तान जाने भन्छ साथीहरू सबैजना, कतिपय साथीहरूले एकदम एकदम डेन्जर छ त्यो पाकिस्तान नजाऊ, किन जानु पर्यो, तिमी के हो यस्तो एकदम रिस्क काम गर्ने, अब घर फ्यामिलीलाई तिम्रो माया लाग्दैन भन्छ होइन। हुन त पहिला धेरै मान्छेहरू पनि मरिसकेको हो एकदम, अब उहाँहरू चाहिँ अलिकता टेक्निकल बिना भएर पनि रहेछ होइन, टेक्निकल अब आफूसँग अब नभएर अलिकता अब ट्रेनिङ नभएर त्यो गर्दाखेरि पनि मेन रोपमा जाने रहेछ। मेन रोपमा गएपछि अब एकजना गएपछि त त्यो त सबै जाने भयो, पछाडि पनि जाने भयो, एकजना अगाडिको स्लिप खाएपछि त त्यो पछाडिकोलाईसम्म ताने भयो। अनि त्यस्तो त्यस्तो मैले पछि यसो विचार गर्दा त्यसरी धेरै मान्छे बितेको रहेछ। अनि हामीले चाहिँ के गर्यौँ भने मैले 2016मा गयो, 16मा चाहिँ मेरो चाहिँ के भयो भने माथि क्याम्प थ्रीबाट सामानहरू सबै पहिरोले लग्यो, हामी चाहिँ धन्न बाँचेर आयो, फर्क्यो। अनि तल हामी क्याम्प टूमा थियो, अनि त्यहाँबाट हाम्रो सबै क्यान्सल भयो। अनि त्यो बेला केही भएन, सक्सेस भएन। मेरो सोच थियो अब एभरेस्ट पछि केटु जसरी पनि म गर्छु भन्ने, म एउटा तामाङको छोरा एउटा केही न केही म गर्छु उहाँहरूको लागि पनि, सबै साथीभाइको लागि, अब त देशको लागि पनि केही न केही गर्नुपर्छ। सबैले नाम दिइरहेछ, सबैले नाम लिइरहेछ होइन, मेरो पनि नाम लियोस्, नाम दियोस् भन्ने हिसाबले। अनि केटु त्यहाँबाट 18मा गयो, 18मा चाहिँ सक्सेस भयो। अनि 18मा सक्सेस भएपछि मैले फेरि 19मा फेरि मैले केटुै गयो। 19मा अब म अर्को रुटबाट चढ्छु भन्ने कुरो भयो। अनि हाम्रो दुई ग्रुप थियो, अर्को एउटा इमेजिङ नेपाल भन्ने हाम्रो रोपालिङकै दाइहरूको हो, अनि हाम्रो कम्पनीको। अनि दुई ग्रुपले अब उता सेचेन रुट भन्ने एकदम टेक्निकल, त्यस्तै अब झन्डै 60, कुनै ठाउँ त 60 नै छ होइन, 60 डिग्रीको त्यस्तो क्लाइम्ब गर्नुपर्ने एकदम ब्लो आइसमा। अनि हो त्यस्तोमा अब मैले धेरै उहाँहरूसँग सेट गरेर कम्युनिकेसन गरेर, कहिले उहाँको टिमले कहिले हाम्रो टिमले गरेर र फिक्सिङ गरेर क्याम्प 4 पुऱ्यायो। क्याम्प 4 पुऱ्याएपछि माथि बोटलनेक भन्ने चाहिँ एकदम डेन्जर सबभन्दा, अनि त्यहाँ खोल्नु सकेन, त्यो बेला पनि रिटर्न भयो, त्यो बेला सक्सेस भएन। अनि त्यहाँबाट 2019मा, 19 पछि अब 2020मा त अब हाम्रो कोभिड अब नेपालमा यस्तै भयो। 21मा गयो, 21मा नि मैले फिक्सिङको लिड गऱ्यो। फिक्सिङ लिड गरेपछि अब सक्सेस भयो, सबैजना ह्याप्पी भयो, ल एकदम राम्रो भयो, तिमीले लिड गर्नुभयो, खुसी लाग्यो भन्यो। अनि त्यहाँ 21मा पनि, अनि 22मा पनि मैले लिड गर्यो, त्यहाँ पनि फिक्सिङको। अनि 22, 23मा पनि मैले अब त्यहाँ डोरीको लिड गऱ्यो, त्यहाँ हामीले माथि बतलनेकमा चाहिँ। अनि त्यहाँबाट 424मा चाहिँ मैले के गरेँ भने अब फर्स्टमा म फिक्सिङमा गयो, फिक्सिङ क्लियर गऱ्यो, त्यहाँबाट फेरि तल आएर ग्रुप लिएर गयो। अनि दुईचोटि त्यो 24मा चाहिँ मैले दुईचोटि सक्सेस गर्नु पाइयो। अनि यसपालि त झन् एकदम नै डेन्जर थियो यो 25मा त, 2025मा त सबै अब सबै फर्किने, रकको एकदम रक फलिङ, एकदम स्नो कन्डिसन एकदम ब्याड थियो, राम्रो थिएन, सबै ढुङ्गा झार्ने, एकदम पानी बग्ने, सबै डेन्जर थियो। यसपालि त एकदम नै जबरजस्तीले नै भनौँ अब सबै टिम पछि हाम्रो कतिपय विदेशीहरू चाहिँ फर्किनु भयो। अब उहाँहरूको टाइम पनि नभएको, साथीहरूको पनि अब टाइम नभएको, नेपाली साथीहरूको पनि टाइम नभएकोले गर्दा कतिपय फर्क्यो। अनि हाम्रो चाहिँ अलिक टाइम पनि थियो, अलिकति भिजा अब ऊ पनि थियो, भिजाको टाइम पनि थियो। अनि त्यसैले हामी वेट गरेर अगस्तको 11मा चाहिँ मैले 10मा हाम्रो प्लान बनायो, 10मा हामी टू जाने, अनि टूबाट चाहिँ अब 3 जाने भन्ने प्लान थियो। मेरो मेम्बर सबै फर्केपछि मेरो मेम्बरहरूले के भन्यो भने साथीहरूले, तिमी चाहिँ जाऊ, जाने भए अब तिमी गएर एकदम अब तिम्रो एकदम टेक केयर गरेर सक्सेस गरेर आऊ, तिमीले अब जसरी पनि तिमीलाई सबै कुरो थाहा छ, अब लिड गर, अब डोरी सोरी अब सबै टाङ्ने पनि साथी गएको थियो, उहाँहरूको टिमलाई पनि भनेर फेरि म 2025मा चाहिँ अब 10 तारिकदेखि हिँडेको, म 10 तारिकदेखि हिँडेको क्याम्प 2बाट, अनि 11को 3 बजी मैले समेतमा पुग्यो। 11को 3 बजी म समेतमा पुगेपछि अनि त्यहाँबाट फेरि म त्यही दिन फेरि तल बेस क्याम्प आइयो। 3 बजी माथि टपबाट फर्केर बिहान भोलिपल्टको भनौँ 3 बजी नै म तल आइपुग्यो। फेरि 3 बजी बेस क्याम्प आइयो। बेस क्याम्प आएपछि म 1 घन्टा सुत्यो। फेरि मेरो त तल गाउँमा त्यो एउटा हाम्रो नेसनल पार्कबाट चाहिँ आउट गर्नुपर्ने अलिक छिटै थियो, 13 तारिक त जसरी भए पनि आउट हान्नुपर्ने थियो। अनि त्यो भएर म त्यो 12मा बिहानै हिँडेर 1 घन्टा मात्रै सुतेर एउटा गन्डरकोर्ला पास भन्ने छ 5000को हो, त्यो पास गरेर रातभरि पास गरेर मैले तल साथीहरू भेट्नु पाइयो। अनि भेट्यो अब त्यो क्याम्पमा सैसु भन्ने ठाउँको क्याम्पमा, अनि उहाँहरू पनि भेट्यो, अगाडि अगाडि चाहिँ गइरहेको थियो। अनि उहाँहरूलाई भेटेर अनि कुरासुरा गरेर अनि ठ्याक्कै टाइममा मैले त्यहाँबाट चेकआउट गर्नु पाइयो। नत्र फेरि हामीले त्यहाँ चाहिँ के रहेछ भने अब अलिकता एक दिन अथवा केही ढिलो भयो केही भयो भने हामीले फुल तिर्नुपर्ने रहेछ त्यहाँ फेरि नेसनल पार्कलाई जति पहिला तिरेको छ नि त्यो सबै फुल तिर्नुपर्ने। अनि त्यसरी गरेर 13 तारिक मैले आउट हानेर त्यहाँबाट एकदम राम्रो भयो, सक्सेस भयो, सबैले ल बधाई छ यताउता सबै कुरोमा सफलता भएर आयो। अनि खुसी लाग्यो। अब यसपालि सबै हाम्रो साथीहरू कुनै त अब एक्सिडेन्ट पनि भयो, अब ढुङ्गा लाग्यो, एकजना चाइनिज मऱ्यो, अनि त्यहाँबाट एकजना पाकिस्तानी पनि मऱ्यो हिउँको स्नो साबेलले गर्दाखेरि, रकले गर्दाखेरि। हाम्रो एउटा खारी खोलाको जाम्बु भन्ने दाइ थियो, त्यसलाई लागेको थियो, दाँतहरू पनि अब दुई तिनवटा झारिसकेको थियो बिचरा, तल हस्पिटलमा हामीले पनि भेटेर आइयो। अनि अब त्यो चाहिँ अलिक दुःखकै कुरा हो, अब एकदम दुःख लाग्यो उहाँ साथीलाई यस्तो हुँदाखेरि। हामी सँगै माथि समेत सँगसँगै पुगेको, अब म फर्किँदाखेरि उहाँहरू अलिकति तल भेटेको, अनि त्यसमा चाहिँ अलिक दुःख लागिरहेको थियो। ठिक छ, अब मैले अब अरू त के गर्नु सक्छ र, अब नेपाल अब हाम्रो देशको लागि चाहिँ म केही न केही गर्छु, केही न केही जान्छु चाहन्छु। अब हाम्रो साथीभाइहरू, तामाङ साथीभाइहरू जो कोहीले पनि अब यस्तो हिमालहरू चाहिँ अब आफूले चितायो गर्छु भन्ने सोच भएर गऱ्यो भने चाहिँ नहुने चाहिँ होइन रहेछ। मान्छेले भन्छ, मलाई पहिला कतिमा 2007तिर होला आमा डब्लुमा के भन्यो भने खुम्बुको दाइहरू थियो, त्यहाँ त एकदम गाह्रो छ। अब यस्तो कुरा अब भन्नु चाहिँ अब पर्छ पनि, अब अलिकता बोल्नु नि पर्ने, तपाईँलाई त त्यहाँ त पिसाबै चुइन्छ त्यो येलो टावर भन्नेमा भन्ने कुरो भयो। गाँठे त्यो येलो टावरमा पिसाबै चुइने खालको कस्तो छ होला भन्ने म चाहिँ त्यो एकदम त्यो टार्गेटमा थिएँ फेरि, किनभने त्यो पिसाबै चुइने भिड चाहिँ कस्तो होला त भन्ने होइन। त्यो अब साथीहरूले त्यस्तो भन्दा पनि मलाई पनि पछि त जाँदाखेरि त मलाई पनि डरै लाग्यो त्यहाँ पनि फेरि एकदम अब अलिकता तल देख्यो भने एकदम हुरी हो है, अब केही देख्दैन तल।
अनि माथि बिचबाट नहेरिकन म त सुइँका सुइँ गयो। हो त्यस्तो त्यस्तोहरू पनि आइलाग्छ। तर पनि आफूले गर्नुपर्ने ठाउँमा चाहिँ आफूले गर्नु सकिँदो रहेछ, आफूले हुँदो रहेछ। यो चाहिँ अब हामी सबैजना अब देशको अब जो कोही पनि हाम्रो तामाङ अब शेर्पा अब जो कोही पनि छेत्री बाहुन अब जुनै जातकोले पनि नगर्ने गर्नु चाहिँ अब पर्यो, सक्नु चाहिँ पर्यो, आफूले आँटिनु चाहिँ पर्यो। त्यो भन्ने कुरो चाहिँ अब केही होइन रहेछ, मलाई त्यो फिल भयो। म सानैदेखि त्यस्तो काम गरेकोले होला, दुःख गरेको होला सायद। अनि त्यस्तैले गर्दाखेरि मलाई चाहिँ एकदम अहिलेसम्म त्यस्तो अलिकता दुःख भन्ने कुरो त्यही मैले सुनाइहाल्यो। अनि त्यस्तो त्यस्तो हुँदो रहेछ, नगर्नु सक्ने चाहिँ होइन, गर्नु सक्ने रहेछ। अझै पनि हामी सबैजना मिलेर हाम्रो तामाङ दाजुभाइ दिदीबहिनी जो कोही पनि अब गर्नु सक्नुहुन्छ भने गर्नुहोस् होइन। म भन्छु अब क्लाइम्बिङ गर्नु, रक क्लाइम्बिङ गर्नु, आइस क्लाइम्बिङ गर्नु होइन। क्लाइम्बिङ अब माथि 6000 8000 जुनै पनि हिमाल चढ्नु सकिन्छ तपाईँहरूले। मैले त यसो यसरी भोगेर आएको हो, त मलाई थाहा छ, तपाईँ गर्नु नसक्ने होइन भनेर मैले उहाँहरू सबैले सुजेसन दिइरहेको हुन्छ। अब गर्दा केही फरक पर्दैन भन्छ। अनि कस्तो गाह्रो होला के होला, त्यस्तो गाह्रो त हुन्छ, तर पनि अब त्यो सोचमा फरक हो। आफूले गर्छु भन्ने कुरोलाई अब गर्नु सकिन्छ। अब म सक्दैन भन्यो भने त सक्दैन नि त, अब केही सक्दैन, म गर्नु सक्दैन, अब म बस्नु सक्दैन, अब खानु सक्दैन भनेपछि त त्यो त अब आफ्नै उसबाट हो नि त, मनैले अब हो। अनि त्यो चाहिँ मैले त्यति चाहिँ मैले धेरै ऊ गर्यो होइन, अनुभव लियो। अझै पनि हाम्रो साथीभाइ तामाङ साथीभाइहरू अझै पनि पछाडि नै छ, उहाँहरूले पनि अझै पनि गर्यो भने राम्रो हुन्थ्यो। गर्दै गयो भने म जस्तै भएर अझै पनि जुनै हिमाल पनि जाने, हाई हेलो गर्ने, अब साथीभाइसँग भेटघाट गर्ने, के छ कसो छ भन्ने कुराहरूमा अलिकता दिएर ज्ञान बुद्धि अब अरूसँग लिएर गऱ्यो भने गर्नु सकिन्छ, केही छैन। अब यसमा हिमालको बारेमा चाहिँ अब यसरी सबै कुरोमा अब आफू नगइकन थाहा हुँदैन, आफै जानुपर्ने हुन्छ, आफैले गरेको चाहिँ राम्रो हो। अनि एउटा कुरा चाहिँ के हो भनेदेखि अब अहिले हाम्रो सबै कुरो अब चुनाव मिलाइरहेछ, एनएमएको चुनावहरू पनि अब उहाँहरूले पनि अझै पनि अब राम्रै गर्नुहुन्छ होला जस्तो लागिरहेछ मलाई। अझै पनि अब उहाँ राम्रो राम्रो मान्छेहरू अहिले उठ्नु भएको छ। जो कोही पनि अब हामीले राम्रो मान्छेलाई चाहिँ अब भोट दिनुपर्ने हुन्छ। उहाँले आफूले मनले खाने मान्छेहरू, अब सोचेको मान्छेहरू अब उहाँले चाहिँ गर्नु सकिन्छ, गरिदिनुहुन्छ भन्ने खालको चाहिँ अब भोट दिनु पनि अब राम्रै कुरा हो। हामी दिनु सक्छ, अब दिन्छ पनि, अब उहाँले गर्छ होला सायद, अब राम्रै छ। अब त्यस्तै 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 गरेर अब उहाँहरूले पनि अब सोचिरहेकै होला, यो कुराहरूमा बुझिरहेकै होला, गरिन्छ। अब मलाई आशा छ उहाँहरू सबैजनाले को एकदम राम्रो होस् होइन, सक्सेस अब एकदम सफलता होस् भन्ने कुरोमा सबैजना अब अलिकता फिजिकल अब केही अब अक्सिजन कमी कमजोरी अब त्यस्तो भएकोहरू पनि मान्छे कोही बेला त हुँदो रहेछ। अनि त्यसले गर्दा पनि अब उहाँहरूको अब डेथ नै अब पुग्ने अवस्थामा पनि देखेको चाहिँ मैले छु होइन। आफूलाई पनि त्यो बेला त ओहो म कसरी यो त नहुने रहेछ, यो काम त छोडौँ क्या हो, किन आइयो होला। अब मेरै अगाडि भन्नुपर्दाखेरि 2014मा एउटा फिक्सिङ टिम अब मऱ्यो होइन। अनि उहाँले चाहिँ के भन्यो भने मैले धेरै सम्झाएँ उहाँलाई, उहाँको अवस्था अलिकति गाह्रै थियो, तिमी फर्केर जाऊ, तिमी सक्दैन भनेर, पाकिस्तानी थियो, फर्केर जाऊ, तिमी सक्दैन, तिम्रो एउटा अक्सी बोतल रहेछ एउटा मात्रै, तिमी सक्दैन, गाह्रो छ, तिमी फर्किँदा बेस्ट हो भने। होइन म जान्छु, मलाई एकदम अब ठिकै छ भने मैले थाहा पाइसकेँ उहाँको। अनि मलाई एकदम म पो फर्कौँ फर्कौँ जस्तो लाग्यो, किनभने मलाई त एकदम दुःख लाग्यो नि त। ऊ मान्दैन, ऊ नमानेपछि त उसको त नाजुक मैले देखिसक्यो, एकदम जिउहरू काम्ने, भित्रभित्रदेखि अब एकदम चिसो गाडिसकेको थियो। अनि त्यो अहिले तपाईँहरूले कहिलेकाहीँ त्यो डेड बडी निकालेको पनि देखाउँछ होइन, बोतल नेकमा त्यो खनेर यसो हो, त्यही लास हो, त्यही डेड बडी, त्यही पाकिस्तानी। अनि त्यतिखेर हामी सँगसँगै हिँड्दाखेरि त्यो मान्छे फल भएको हो, फल भएर त्यसलाई अब केही उद्धार गर्नु सकेन, नसकेपछि अब बितिनु भयो। अनि त्योभन्दा अगाडि नै मैले चाहिँ उहाँलाई सम्झाएको, अनि म चाहिँ यो काम चाहिँ नगर्ने, अब यो चाहिँ गर्नु हुँदैन भन्ने सोच भयो त्यो बेला। फेरि मलाई यो मान्छे त मान्दैन मान्दैन, म त अब ठिक छु, मलाई त अब अलिकति फिल्डमा ठिकै छु, अब फिल्डमा ठिकै छु, जिउ ज्यान अब सबै एकदम सकुशल राम्रै छु। मेरो यसो मैले आफूले अनुभव गर्दाखेरि यसको त अनुभव मैले देखिसकेँ। यो लास्ट स्थिति हुँदा पनि नमान्ने भएपछि चाहिँ मलाई यो मान्छेबाट चाहिँ बाँच्नु चाहिँ अलिकति असम्भवै छ, यो मान्छे जसरी पनि जान्छ भन्ने कुरो मलाई लागिरहेको थियो। तर नभन्दै गइगयो, अनि त्यस्तो अवस्था भयो। तर मलाई त एकदम दुःख लाग्यो, म चाहिँ किन आइयो होला, त्यो बेला चाहिँ मलाई धेरै दुःख लाग्यो।
अब अहिलेसम्मको हेर्दाखेरि विशेष गरी शेर्पा जाति नै हिमाल चढ्नेमा माहिर देखिनुहुन्छ। अहिले चाहिँ तामाङ जातिबाट चाहिँ तपाईँले यति ठुलो योगदान गर्नुभएको छ। आजको तपाईँको यो प्रेस मिटको उद्देश्य अब शेर्पा जाति मात्रै होइन, तामाङ जाति लगायत अन्य सम्पूर्ण नेपालीहरूले गर्न सक्छन्, त्यसको लागि अगाडि बढ्नुपर्छ भन्ने हो।
हो सर, त्यो त पक्कै हो सर। किनभने अब तामाङ जाति मात्रै होइन, जुनै जातको पनि मान्छे अब जानु सकिन्छ, गर्नु सकिन्छ। शेर्पाको मात्रै होइन, शेर्पा पनि एउटै हो, हामी सबै एउटै हो। तपाईँको अब शेर्पा पनि काँधे रगतै आउँछ, तामाङ पनि काँधे रगतै आउँछ, छेत्री बाहुन राई गुरुङ जसको पनि रगतै आउँछ। किनभने अलिकति अनुभव र अलिकति हाई एल्टिट्युडमा अब आफूले आफूलाई नै कन्फिडेन्स हुनु पर्यो, त्यसमा चाहिँ भर पर्छ। अनि
आफू नमरी स्वर्ग देखिन्छ भनिन्छ नि, त्यस्तै धेरै मान्छेहरू के छ भने शेर्पा जाति मात्रै गर्नु सक्ने, क्लाइम्ब गर्न सक्ने भन्ने चाहिँ मेन्टालिटी छ। तपाईँ आफै पर्वत सफल आरोहण गरेर फर्किसकेपछि के देख्नुभयो त ग्याप? किन चाहिँ नेपालीहरूले शेर्पा जातिलाई चाहिँ माहिर ठान्दो रहेछ त? के छ ग्याप?
यो यस्तो रहेछ सर, किनभने अब पहिलादेखि तेन्जिङ नोर्गे शेर्पादेखि नै उहाँहरूको चाहिँ अब त्यो बेलाको पालोदेखि नै तेन्जिङ नोर्गेले गर्दाखेरि उहाँहरूको चाहिँ अब शेर्पा चाहिँ यसरी जान्छ है, यसरी गर्छ है हिमाल, उहाँहरूको चाहिँ अब अलिकता हाई एल्टिट्युड नै हो गाउँ बस्ती पनि, त्यहाँको भरिया त लानै पर्यो अथवा त्यहाँको एसिस्टेन्ट त लानै पर्यो। त्यहीँदेखिको उहाँहरूको रुल चाहिँ के रहेछ भने शेर्पा चाहिँ लानुपर्छ, यहाँकै मान्छे जान्छ, यहाँकै मान्छेले गरिन्छ भन्ने खालको उद्देश्य रहेछ त्यो बेलादेखि नै। अनि त्यो बेलादेखि नै शेर्पा चाहिँ एकदम स्ट्रङ, शेर्पा चाहिँ एकदम तगडा, शेर्पा चाहिँ एकदम गर्नु सकिन्छ भन्ने खालको चाहिँ त्यो बेलादेखि चाहिँ अलिकता कन्सेप्टमा अब विदेशीहरूको कन्सेप्टमा चाहिँ त्यसरी गएको रहेछ। हुनु त अहिले जो कोही पनि गइरहेछ, आउने चाहिँ फेरि शेर्पै हो नाम त, प्योर शेर्पा भन्छ। यस त भन्नै पर्यो, हुनु त म तामाङ हो अथवा तपाईँ राई होला अथवा गुरुङ होला, म शेर्पा भन्छ, यस त भन्नै पर्यो। नो भन्नु त भएन, किनभने भन्नु त पऱ्यो। अनि त्यसैले पहिलादेखि उहाँहरूको चाहिँ शेर्पाले गर्दाखेरि पहिल्यैदेखि अब त्यो बेला तेन्जिङ नोर्गेले गर्दाखेरि नै शेर्पाको कामको लागि चाहिँ शेर्पा हो होइन। अब माथि चाहिँ शेर्पाको रुल हो होइन, हुनु त अब उनीहरूको घर त अब पनि जात पनि शेर्पै हो, तर त्यसले गर्दाखेरि हामी सबै शेर्पै हो माथिको लागि।
नागरिकको क्षेत्रबाट तपाईँले यति धेरै योगदान गर्नुभएको छ। अब यो पर्वत आरोहण गर्नु, नेपाली बहादुर कहलिनु, यहाँ चाहिँ पर्यटक भित्रिनु भनेको राज्यको पनि एउटा दायित्व हो, राज्यलाई समृद्धि गराउने कुरो हो। भने राज्यले चाहिँ के कति सहयोग गरिरहेको छ, के कति सहयोग गर्नुपर्छ भन्ने मान्नुहुन्छ?
मलाई चाहिँ यो पर्यटन व्यवसायको लागि चाहिँ राज्यको धेरै अब भूमिकाहरू छ होइन, सहयोग चाहिँ गर्नुपर्ने हुन्छ। धेरै हिमालहरूमा अरोही गर्दाखेरि अब 6000देखि लिएर ट्रेकिङ ग्रुपदेखि लिएर त्यसको लागि चाहिँ धेरै अब राज्यले हेल्प गर्नै पर्ने हुन्छ। किन हेल्प गर्ने भनेको त अब फोटोदेखि लिएर गएको हुन्छ हाम्रो सबै अब फोटोदेखि लिएर मानौँ अब हाम्रो एयरपोर्टदेखि आउनेदेखि लिएर ट्याक्सी, होटल, अब पोर्टर, गाइड, अब सबै ठाउँको लागि उहाँहरूले त राम्रो पैसा पेमेन्ट गरेर आएको हुन्छ। अनि त्यसैले गर्दाखेरि राज्यले चाहिँ त्यता चाहिँ अलिकति ध्यान दिनुपर्छ कि जस्तो लाग्छ।
अनि अब जस्तो तपाईँले अगाडि तपाईँले के को अनुभव सुनाउनु, जस्तो तपाईँ पर्वत चढिरहँदाखेरि तपाईँले चाहिँ धेरै अनुभवहरू ग्याप भएको जस्तो रेगुलेटर बस्ने कुरा पनि कसैले नभनिदिने, त्यो पनि कसैले नभनेको होइन, तपाईँको समुदायबाट भयो भने भनिदिन्थ्यो, सिकाइदिन्थ्यो भन्ने टाइपका कुरा गर्नुभयो। तपाईँ अब यत्रो चढिसक्नु भएको छ, तपाईँ एउटा तामाङ समुदायको लागि व्यक्तिगत रूपमा सोच्ने चढ्नेहरूको लागि सहयोग गर्ने खालको संस्था अथवा त्यो सायद त्यो खोल्न चाहनुहुन्छ कि हुन्न तपाईँको नाममा?
म यस्तो अहिले चाहिँ अब अहिले म भर्खर भर्खरै आइरहेको छु, अझै पनि मैले अब मौका पाउँदै जाला, अझै पनि केही हेल्प गर्नु चाहन्छु। अब त्यस्तै अब नजान्ने नबुझ्नेहरूलाई अगाडि नै अब म क्लाइम्बिङमा जान्छु अथवा म केही जान्छु भन्यो भने यसो सम्पर्क गऱ्यो भने सम्पर्क भयो अथवा नजिक भयो भने म त्यो आवश्यक म सब सिकाइदिने मेरो यत्रो।
संस्था खोलेको संस्था नै खोलेको एउटा सहयोग गर्ने संस्था
संस्था खोल्यो भने त झनै राम्रो भयो। त्यस्तैमा चलनापति भएर मैले काम गर्नु पाएँ भने त अझै पनि संस्थै नभए पनि म जो कोही पनि जाने आउने, अब नजानेलाई चाहिँ म एकदम त्यसको लागि चाहिँ सिकाउने, अब बुझाउने चाहिँ चाहन्छु।
अनि एउटा कुरा, तपाईँ एउटा कुरा सगरमाथा 11 चोटि चढ्नु होइन, पाकिस्तानमा केटु 7 चोटि चढ्नु, यस्तो डेन्जरस ठाउँमा आफ्नो ज्यान बाजी राखेर किन पटक पटक चढ्नु के थियो तपाईँको चाहिँ इच्छा, चाहना, उद्देश्य के थियो? आफ्नो ज्यानै हातमा राखेर पटक पटक हिमालै चढ्नु हिमाल चढ्नु सम्भव थियो?
मेरो यस्तो थियो, अब त्यो पटक पटक चढाउने चढ्ने जाने भन्ने चाहिँ के छ भनेदेखि मेरो पहिला एउटा हाम्रो शम्भु तामाङ भन्ने पनि थियो नि होइन, शम्भु तामाङ भन्ने पनि थियो। 12 कति 15 वर्ष त्यस्तो त्यस्तो समथिङ मैले त्यति क्लियर बुझेको थिएन। उहाँ पनि एउटा तामाङै हो, उहाँले चढ्नु भएको रहेछ। अनि उहाँबाट पनि मैले एउटा केही सिक्यो भने होइन, हाम्रो तामाङहरूमा पनि रहेछ त मान्छेहरू होइन, यसरी अब सानै उमेरमा चढ्नेहरू रहेछ। अब के गर्नु पर्यो भने मैले चाहिँ अब केही न केही देशको लागि, अब नेपालमा त हाम्रो सबै समुदायको छँदैछ होइन, अब पाकिस्तान चाहिँ अलिकता हाम्रो तामाङ समुदाय अब त्योबाट चाहिँ अलिकता म केही न केही अब राख्छु, प्लस अब उहाँहरूको बिचमा केही गरौँ देखाउँछु भन्ने हिसाबले नै म पाकिस्तानको केटु चाहिँ जहिले पनि म अब हुन्छ म जान्छु, चढाउँछु, चढ्छु, म एकदम म सेफ तरिकाले मलाई कन्फिडेन्स आफूसँग छँदैछ, म गराउँछु भन्ने कुरोले नै म पाकिस्तानमा चाहिँ गएको हो।
अनि एउटा कुरा, तपाईँ तामाङ समुदायबाट हुनुहुन्छ होइन, अघि नै तपाईँले कहानी भन्नुभयो शेर्पा भन्नै पर्छ, त्यहाँ तामाङ भए पनि शेर्पै भन्नुपर्छ भनेपछि तपाईँको त्यहाँ केही भेदभावहरू त्यस्तो फिल भएको छैन?
त्यस्तो भेदभाव त अब किनभने म चाहिँ फेरि अब सबैतिर अब सबैसँग मिल्ने जुल्ने कुराहरू गर्छु, अब सानोदेखि ठुलोसम्मलाई होइन, भाइहरू भन्छु, दाइहरू भन्छु, हजुर भन्छु होइन, कोही त हुन्छ है, कहाँ हुन्छ यस्तो यस्तो अलिकति हुन्छ, तर पनि म चाहिँ त्यस्तो भेदभावतिर चाहिँ मलाई त्यस्तो परेन पनि होइन। शेर्पा दाजुभाइ दिदीबहिनी अब जो कोहीले पनि क्लाइम्बरहरू अरू जो गुरुङ शेर्पा राई लिम्बू छेत्री जो कोहीले पनि सिद्धि भाइ के छ कसो छ भनेरै मलाई एकदम रेस्पेक्टले नै बोल्नुहुन्छ उहाँहरूले पनि, मैले पनि उहाँहरूलाई रेस्पेक्टले नै बोल्ने गर्छु। किनभने मलाई त्यस्तो चाहिँ भएन, किनभने आफू राम्रो हुनुपर्दो रहेछ, आफूले के गर्नुको लागि आफूले केही न केही रेस्पेक्ट तरिकाले उहाँहरूलाई केही कुराहरू भनिदिने बोलिदिने गऱ्यो भने त्यस्तो आफूलाई पनि रेस्पेक्टै पाइँदो रहेछ।
र यतिचोटि तपाईँ सफल आरोह गरिसक्नु भएको छ, तर खासै मिडियामा देखिएन, राज्यले कतै तपाईँलाई सम्मान गरेको पनि देखिनँ हामी, खास के रहेछ?
होइन यस्तो हुन्छ, किनभने अब म त एउटा अहिले भर्खर भर्खर नयाँ त हो, अब अलरेडी एभरेज
भर्खर त भन्नु भएन, 11 प्लस 7 18 चोटि चढ्नु भएको
अब 11 त अब भयो, तर पनि अब 30 32 33 पुग्ने मान्छेहरू छ। त्यो बिचमा अझ एउटा अर्को दाइ हुनुहुन्थ्यो हाम्रो पाङबुचेको पातो भन्ने, तपाईँले चिन्नुहुन्छ सायद उहाँ दाइहरू त। उहाँको त अझ बिच बिचमा उहाँ चाहिँ के गर्दो रहेछ भने पहिला पहिला अब उतैबाट एभरेस्ट चढ्यो, उता घरतिरै बस्यो, अनि यहाँ एनएमतिर गएर यताउता अब त्यो पर्यटनतिर गएर उहाँले केही अब रेकर्ड सेकर्ड नराख्दो रहेछ। अनि त्यस्तो मान्छेहरू हुन्छ, तर कहाँनिर त भन्दा पनि धेरै हुने मान्छेहरू हो। अनि यसैले मेरो त अब एउटा नर्मली जस्तै हो अहिले 11 भनेको त। अनि त्यो अब तामाङ समुदायमा भन्दाखेरि चाहिँ अहिले जे होस् मैले अब 11 पटक चढेको राम्रै खुसी लाग्छ म यसरी।
भनेपछि अझै 32-33 पटक चढ्छु अनि मात्रै सम्मानित हुन्छु भन्ने लाग्छ मलाई।
त्यस्तो त मलाई लागेको छैन सर। अब किन लागेको छैन भनेदेखि मलाई सकेसम्म मेरो आफ्नो ठाउँमा रेकर्ड छँदैछ, आफ्नो ठाउँमा रेकर्ड हुँदै जान्छ होइन। तर म अरू जस्तो मलाई एकदम हाइलाइट यो गरौँ त्यो गरौँ, अब अरूको हुन्छ नि त, अब यहाँबाट एयरपोर्टबाट गएको हुन्छ कोही, म यस्तो ठाउँमा जाँदैछु ब्यानरले तन्काउने यता तन्काउने, मलाई चाहिँ त्यो अलिकता म त्यस्तोमा चाहिँ गर्नु नलागेर नि म अलिकता
मैले अझै कर्म गर्छु भन्ने मात्रै छ, फलको आशा गर्नु भएको छ।
हजुर सर, म अझै गर्नु गर्छु, अझै म केही न केही सिक्दै जान्छु, अझै मैले सिक्ने बाँकी नै छ भन्ने छ।
अन्तिममा एक क्वेसन सोध्छु। अब भोलि अब तपाईँको एनएमएको चुनाव हुँदैछ होइन, कस्तो खाले नेतृत्व आयो भने चाहिँ तपाईँको पक्ष हुन्छ? जो तपाईँ अहिले त मिडियामा भर्खर भर्खर आउनु थाल्नु भएको छ होइन, अब हिजो अब मिडियामै नआउने मान्छेहरू पनि आउनु पऱ्यो होइन, त्यसरी सम्बोधन गर्दै कस्तो खाले नेतृत्व आयो भने र तपाईँको पक्ष चाहिँ तपाईँको धारणा चाहिँ के छ त भोलि एनएमएको चुनावको बारेमा?
मान्छेले राम्रो सञ्चालन गर्छ।
मलाई चाहिँ के लाग्यो भने चाहिँ अहिले भोलि, अब भोलि नै हो उहाँहरूको अब चुनाव हुँदैछ, अब कार्ड होल्डरको अब बुक चाहिँ पर्सि होला। सबभन्दा राम्रो मान्छे आइदिनु पर्यो हाम्रो देशलाई। अब हामी जस्तोलाई चिनाइदिने मान्छे अझै पनि निस्किरहनु पर्यो। अब यहाँको सुदाईहरू जस्तो पहिला पहिलाको क्लाइम्बरहरूलाई पनि अब सम्झिने मान्छेहरू निस्किनु पर्यो। अब हामी एउटा तामाङ समूहलाई पनि अलिकता यसो केही न केही अब कुरा राख्नेहरू निस्किनु पर्यो। उहाँमाथि चाहिँ म अब एकदम अधिक अब भनौँ न एकदम राम्रो होस् भन्न चाहन्छु, उहाँहरूको सक्सेस होस् भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
नमस्ते सबैलाई। आज सिद्धि बहादुर तामाङ समिटर जो हुनुहुन्छ उहाँको प्रेस मिट 2025मा यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हिजो भर्खर हाम्रो भेट भयो, अस्ति भर्खर उहाँ चाहिँ केटु चढेर आउनु भएको रहेछ। 6 चोटिसम्म त अन्य मान्छेहरूले पनि चढ्नु भएको छ, अन्य जात इभन नेपाली मात्रै नभएर अन्य विदेशी मान्छेहरूले पनि चढ्नु भएको छ होइन। 6 चोटि भइसक्यो, सातौँचोटि उहाँले रेकर्ड तोडेर आउनुभयो। त्यति गर्दा पनि वर्ल्ड रेकर्ड राख्नुभयो, त्यति गर्दा पनि राज्यको आँखा गएन के, किन गएन भन्ने कुरा उत्सुकता भयो। हामी त 20औं वर्षदेखि यो पर्यटन क्षेत्रमा आबद्ध भएर आयो। पर्यटन नेपालमा पर्यटन भित्रिनुपर्छ, पर्यटनमै डिपेन्डेन्ट भएर हामी नेपालीहरू बाँच्नुपर्छ भनेको उहिलेदेखिको प्रथा छ। एउटा कथा नै छ कि Nepal is made by mountain भन्छ कि। त्यो कारणले म त्यसै गरी भन्छु कि Mount Everest even 8000 meter above mountain is not for all भन्छु। म 20औं वर्ष यो क्षेत्रमा लागि, तैपनि मैले पर्यटन क्षेत्रमै लागेको बावजुद पनि एउटा सगरमाथाको शिखरमा चुम्न सफल भएन, किनकि म त्यसमा सक्षम थिएन के, म असफल भएँ, म विफल भएँ होइन। जो मान्छेले आफ्नो परिवारलाई दाउमा राखेर, आफ्नो ज्यानलाई दाउमा राखेर म सिर्फ तामाङ जातको मात्रै नभएर सिङ्गो देशलाई चिनाउँछु, विश्व सामु देशलाई चिनाउँछु भन्दा पनि आज राज्य सत्ताको आँखा नजाँदा हामीलाई एकदम चित्त दुख्यो। के कारणले यस्तो भइरहेछ त? 20औं वर्षदेखि तामाङ नभएको होइन, भइरहेछ। उहाँ लगायत अन्य धेरै हिमाल चढ्न अन्य साथीहरू तामाङ पनि हुनुहुन्छ, तैपनि हामी पछाडि हौँ। अन्य जातको भए पुँजीपति पुँजी वर्गको जातको भइदिया भए एयरपोर्टमा जान्थ्यौँ, स्कर्ट हुन्थ्यो, सेक्रेटरीहरू हुन्थ्यो, हजारौँजना मान्छे हुन्थ्यो। आज वर्ल्ड रेकर्ड राखेर आएको सिद्धि बहादुर घिसिङ, सिद्धि बहादुर तामाङको लागि एयरपोर्टमा कोही मान्छे नपुग्दा हामीलाई एकदम मन दुख्यो। त्यो कारणले राज्यको किन आज आँखा गएन त? हामी मिडियाको सामु पछाडि परेर हो कि हामीले यसलाई हामी जुन ठाउँमा जुन प्लेटफर्ममा हामीले पाउनुपर्ने हो, हामीले आफ्नो जिउ दाबीलाई त्याग गरेर त्यति सेक्रिफाई गरेर देशलाई अगाडि चिनाउँछु भन्ने हेतु राखेर अगाडि बढेर यतिसम्म सफलता पाउँदा नि हामी पछाडि परेर हो कि राज्यले नहेरेको भन्ने कुरा हो। त्यो कारणले धेरै मनमा उत्सुकता भएर आज हामीले पत्रकार सम्मेलन गर्नुपर्ने बाध्यता देख्यौँ। नत्र भने आज यसरी तपाईँहरूलाई मैले सानो निम्तो गरेर ल आउनुहोस् न भनेर गर्नुपर्ने थिएन, किनकि नेपाललाई विश्व सामु चिनाउने एउटा त्यो छवि एउटा राखेको सिद्धि बहादुर तामाङलाई चाहिँ हामी सामान्य मान्छेले नभएर एउटा सिङ्गो राज्यले खोजेर उसलाई प्रेस मिट गर्नु पर्थ्यो। आज सामान्य नेसनल लेभलको सञ्चारकर्मीले मात्रै नभएर बिबिसी न्युजदेखि लिएर अन्य वर्ल्डको विभिन्न ठुला ठुला न्युज च्यानलहरूदेखि लिएर हरेकले यहाँ आज उहाँलाई इन्टरभ्यू लिनु पर्थ्यो, उहाँको एक्सपिरियन्स सुनाउनु पर्थ्यो, उहाँको एम के हो, उहाँको उद्देश्य के हो, किन हिमाल देशलाई अगाडि चिनाउन हिमालय चढ्नुपर्ने त्यो उद्देश्य लिनुभयो। त्यो उद्देश्य सोध्ने मान्छेहरू आज कोही पनि भएन। किन हामी तामाङहरू चाहिँ जहिले पछाडि पर्ने त? तामाङ भइकन पनि देशलाई अगाडि सर्नुपर्छ भनेर सातौँचोटि वर्ल्ड रेकर्ड गरेर छौँचोटि वर्ल्ड रेकर्ड कायम गरेर सातौँचोटि गर्दा पनि राज्यको आँखा नगएपछि हामीलाई साह्रै चित्त दुख्यो। यद्यपि हामीले आज यो प्रेस मिट गर्नु कारण आज सिद्धि बहादुर तामाङ मात्रै पिछडेको होइन, अब भावी आउने अन्य तामाङ लगायतका अन्य विभिन्न जात जातिका उहाँ जस्तै क्लाइम्बर्सहरू जो समिट गर्नुहुन्छ त्यसको बावजुद पनि ओझेलमा परेर विश्व सामु चिनाउन फ्रन्टमा आउन नपाएका उहाँहरूलाई पनि एउटा प्रेरणा मिलोस् तपाईँहरूको एउटा यो अहिलेको यो कामले भनेर तपाईँहरूलाई अगाडि आज यहाँ प्रेस मिट गर्नुपर्ने हामीलाई बाध्यता देख्यौँ। किन त राज्यको आँखा किन लाग्दैन त? अचम्मको कुरा छ। त्यो कारणले गर्दा विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर राज्यको आँखा गएन, त्यसैले आज हामीले प्रेस मिट गर्नुभयो। आज सिद्धि बहादुर तामाङले यसरी वर्ल्ड रेकर्ड राख्दा सिद्धि बहादुर तामाङ मात्रै होइन, उहाँलाई प्रेरणादायी बनेर अन्य आउने सन्ततिहरूको लागि तामाङ मात्रै जात नभएर अन्य विभिन्न जात जातिका सन्ततिहरूले पनि उहाँ जस्तै नेपाललाई अगाडि चिनाउनलाई विभिन्न हिमाल चढेर यसरी देखाउँदा उहाँलाई सत्ताले हेरोस्, राज्य सत्ताले हेरोस्, उहाँलाई पाउनुपर्ने सेवा सुविधा फेसिलिटी पाओस् भन्न चाहन्छु। त्यो हेतुले नै आज यो प्रेस मिट गर्नु परेको हो। त्यसैले यसै क्रममा मलाई एउटा सानो कुरा बोल्न मन लाग्यो। अहिले भर्खर एनएमए को चुनाव हुँदैछ, लगभग पर्सि हुन्छ। त्यो कारणले गर्दा आफ्नो बाहुल्यता भएको क्लाइम्बर्सलाई मात्र होइन, अन्य जातको क्लाइम्बर्स जो कसैले पनि वर्ल्ड रेकर्ड राख्न चाहन्छ, जो कसैले पनि देशलाई चिनाउन चाहन्छ भने त्यस्तो मान्छेलाई राज्यको सत्ता चिनाएर त्यस्तो मान्छेलाई अगाडि राखेर फल्नाले यसरी वर्ल्ड रेकर्ड राखेको छ, फल्नालाई राज्यले चिन्नुपर्छ भन्ने एउटा दबावपूर्ण कार्यक्रम लिएर आउन सक्ने मान्छे भोलिको चुनावबाट चुनियोस्। आज सिद्धि बहादुर तामाङले जस्तै दुःखको दिनका कुराहरू सुनाउन नपरोस्, तपाईँहरूलाई हामीले यसरी प्रेस मिट गरेर बोलाउन नपरोस्। बीबीसी न्युजदेखि वर्ल्डको विभिन्न न्युज च्यानलहरूदेखि लिएर उहाँलाई खोज्दै आउनु परोस्, त्यो हामीले देख्न पाओस्। इभन त्यति मात्रै नभएर अहिले उहाँ सातौँबाट केटु यस्तो टेक्निकल यस्तो गाह्रो छ कि सबैभन्दा टेक्निकल हिसाबले गाह्रो हिमाल चढिकन पनि उहाँको नाम वर्ल्ड गिनिज बुकमा रेकर्ड भइसकेको छैन होला, छ त? त्यो भइसकेको छैन होला मेरो विचारमा। त्यस्तो डिमान्डदेखि लिएर हरेक डिमान्डहरू हुनसक्छ, त्यसलाई चाहिँ राज्यले विशेष पहल गरेर उहाँहरू जस्तो मान्छेहरूलाई अगाडि लानुपर्छ र उहाँहरूद्वारै नेतृत्व गरेर रनिङ गर्ने अर्गनाइजेसन जस्तो एनएमई जस्तो सङ्घ संस्थाले चाहिँ उहाँहरूलाई अगाडि कसरी लानुपर्छ त्यो खालको एजेन्डा बनाउनुपर्छ, त्यो खालको विधि विधान बनाउनुपर्छ। यदि त्यो नहुने हो भने सिद्धि बहादुर तामाङ जस्तै अन्य धेरै तामाङहरू, अन्य धेरै जातहरू जति पनि आफूले आफ्नो लाइफलाई एउटा खुकुरीको धारमाथि राखेर नेपाललाई चिनाउन चाहे पनि त्यो पछाडि पर्छ, त्यो एउटा ओझेलमै पर्दो रहेछ भन्ने कुरा आज हामीले स्पष्ट देख्न सकिन्छ। त्यसै कारणले यो सबैलाई आज तपाईँहरूको सामु यसरी प्रेस मिट गर्नु कारण चाहिँ राज्यको सत्ता अगाडि जाओस्, राज्यको आँखा यसलाई अगाडि जाओस्, तपाईँहरूले त्यो सामु पुर्याइदिनुहुन्छ भन्ने हाम्रो ठुलो अपेक्षा छ। एउटा हिमाल चढ्नु भन्ने चाहिँ कस्तो हो भने तपाईँको एउटा जङमा एउटा लडाइँमा गऱ्यो भने आफूसँग हात हतियार हुन्छ, आफ्नो हात हतियारले ढाल्न सक्यो भने त्यो मान्छे ढलिन्छ, आफ्नो जित हासिल हुन्छ। तर त्योभन्दा धेरै चुनौतीपूर्ण चाहिँ यो हिमाल चढ्ने हो। त्यहाँ तपाईँको अघि उहाँले भने जस्तै अक्सिजनको रेगुलेटरहरू नमिल्ने, अब उहाँहरूलाई ट्रेनिङ अब लेस हुने ट्रेनिङहरू, अघि उहाँले भने जस्तै आफ्नो पनको मान्छेहरूलाई चाहिँ ट्रेनिङ हाई गराइदिने अनि अलिक टाढाको मान्छेहरूलाई ट्रेनिङ लो गरिदिने, त्यो कारणले गर्दा त्यतिकै मर्नुपर्ने अवस्था पनि हुनसक्छ। हो, त्यस्तोदेखि लिएर हरेक कुरालाई मध्यनजर गरेर सङ्घ संस्था एनएमई जस्तो सङ्घ संस्थाहरू अगाडि बढाएर उहाँको हक हितको लागि लड्नुपर्छ। उहाँहरूलाई जसले आफ्नो जिउको बलिदान दिएर देशलाई चिनाउँछ, विश्व समुदायलाई चिनाउनुपर्छ, एउटा ऐतिहासिक क्षण बनाउनुपर्छ, मोमेन्ट बनाउनुपर्छ भन्ने जस्तो मान्छेलाई अग्रसर गराउनुपर्छ। त्यो हेतुले पनि आज हामीले यो एउटा प्रेस मिट गरेको हो। यति भन्दै तपाईँहरूले यसलाई सार्थक तरिकाले राम्रोसँग सम्प्रेषण गर्नुहुन्छ, राम्रोसँग भिडियो प्रसारण गर्ने दिनुहुनेछ। तपाईँहरूको यो एउटा ठुलो देनले राज्यको आँखा जानेछ र बीबीसी न्युजदेखि लिएर वर्ल्डको विभिन्न ठुल्ठुलो न्युज च्यानलहरूले प्रसारण गर्नेछ। उहाँहरूको अहिले सिद्धि बहादुर तामाङ जस्तै अन्य भावी आउनेहरूलाई उहाँहरूले निगारेर हेर्नेछ भन्ने आशा राख्दै तपाईँहरू समक्ष बिदा हुन्छु। हस् त, धन्यवाद।
मलाई पनि केही केही अनुभव छ। म 2017-18 मैले पनि 3 वर्ष जस्तो यो ट्रेकिङ लाइनमा काम गरेको थियो। मैले धेरै चाहिँ होइन, खुम्बु टेकदेखि लिएर मानसरोवर हिमाल, जुन मानसरोवर हिमाल 5200 हाइटमा छ कि, त्यहाँको त्यो बेलुका सुत्दाखेरि जुत्ता खोलेर सुत्दाखेरि बिहान त्यो जुत्ता लाउन नसक्नुको पीडा मैले पनि भोगेको छ कि। अहिले म पेसाले यहाँ रेस्टुरेन्ट चलाइरहेको छु, हल्का अनुभव मलाई पनि त्यो अनुभव छ। अनि उहाँ सिद्धि तामाङ दाई जस्तो उहाँ 11 चोटि सगरमाथा, यो विश्वकै सबैभन्दा अग्लो सगरमाथा चढ्नुभयो भन्न म अचम्म लाग्छ कि। हामी त त्यो सोच्न पनि नसक्ने एउटा अचम्मकै कुरा छ कि हाम्रो लागि त होइन। उहाँलाई चाहिँ आज यो देशले चिनेको छैन। अनि आज यो उहाँलाई रिपोर्टर क्लबमा गर्नुपर्ने प्रेस मिट हो यो। आज मेरो यो सानो रेस्टुरेन्टमा मैले यो तपाईँहरू 15-20 वटा क्यामेराको अगाडि मात्र राख्ने मेरो सोचाइ थिएन। उहाँलाई चाहिँ अझ क्लब रिपोर्टरमा लागेर हजारौँ क्यामेराको अगाडि राखेर यो समुदायले यो देशले चिन्नुपर्ने मान्छे हो भनेर चिनाउनु पर्ने हो भन्ने एउटा धारणा थियो। हिजो अङ्कलहरूले मलाई यहाँसम्म पुर्याउनु हुने आदरणीय ईश्वर अङ्कल, विश्व अङ्कल यहीँ हुनुहुन्छ, उहाँहरूको then पनि मलाई यहाँसम्म पुर्याउने उहाँहरूको ठुलो then छ। अनि मैले अहिले यो रेस्टुरेन्ट सञ्चालन गर्दैछ बौद्धमा सानो सेको जक्सन भनेर विभिन्न कार्यक्रमहरू यहाँ भइरहेको हुन्छ। राज्यले देख्न नसकेको कार्यक्रमहरू, सानो सानो कार्यक्रमहरू यहाँ गरिरहेको हुन्छ। अनि म जस्तोले सानो सानो कार्यक्रम गर्दाखेरि यो राज्यले कोही कोही मान्छे चिन्छ भने आगामी दिनमा पनि म यो कार्यक्रमहरूलाई साथ सपोर्ट दिन तयार छु भन्दै मेरो कुरा सानो कुरा यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
सामानको
सम्मान, थोरै सम्मान हाम्रो सेको जक्सनबाट पनि मानौ, यहाँबाट चाहिँ थोरै सम्मान कार्यक्रम पनि राखेको छ।
गयो न त्यो नाम छ
एकैछिन है, यो 2 मिनट मात्र पत्रकार मित्रहरू।
एकछिन त
यहाँ चाहिँ दुईवटा company, the Hungry Yak, the world highest live music bar, जुन चाहिँ कहाँ छ रे, नाम्चे बजार सोलुखुम्बुमा रहेको छ। त्योसँगै जहाँ हामी आज पत्रकार सम्मेलन गर्दैछौँ, Sekuwa junction grill and bar, यो दुईवटा कम्पनीबाट संयुक्त एउटा सम्मानपत्र रहेको छ। हाम्रो आदरणीय व्यक्तित्व, साहसी व्यक्तित्व सिद्धि बहादुर तामाङज्यूलाई म यो थोरै वाचन गरेर सुनाउँछु। त्यस पछाडि यो सम्मान कार्यक्रम सके पश्चात हामी चियापान गरेर छुट्नेछौँ। The Hungry Yak, the world highest live music bar, Sekuwa junction grill and bar सम्मानपत्र श्री सिद्धि बहादुर तामाङ पर्वतारोही, जिल्ला दोलखा गाउँपालिका बिगु, वडा नम्बर 1, गोनगढ होइन, गोनगढ निवासी आपा मन्ते तामाङ र आमा आइती माया तामाङको कोखबाट जन्मिनु भएका तपाईँ श्री सिद्धि बहादुर तामाङज्यूले विश्वको सर्वोच्च शिखर सगरमाथा 11 पटक र पाकिस्तानमा अवस्थित माउन्ट केटु अहिलेसम्म सबैभन्दा धेरै पटक 7 पटक आरोहण गरी नयाँ कीर्तिमान कायम गर्नुभई सम्पूर्ण तामाङ समुदायको शिर उच्च बनाउने कार्य गर्नुभएको हुँदा यहाँलाई बधाई तथा थप उन्नति र प्रगतिको कामनासहित the hungry याक तथा सेकुवा जक्सन संयुक्त रूपमा यो सम्मानपत्र प्रदान गर्दछ। Vishwaraj Tamang, proprietor the Hungry Yak, Namche Bazaar Solukhumbu. Vishwaraj Tamang, proprietor Sekuwa junction, Bauddha people road, Kathmandu. मिति 2082 भाद्र 6 गते शुक्रबार। उहाँलाई सम्मानपत्र हस्तान्तरण गरिदिनको निमित्त दाई ईश्वर दाई र विश्व दाईलाई अनुरोध गर्न चाहन्छु।
यता आउनु
साथै सुवर्ण लामालाई पनि यता खादा ल्याइदिनु।
न,
यता।
ल यहीँ छौ न, भइहाल्यो
हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै उच्च सम्मान छ दाइ। अझै तपाईँको यो साहस अझै लामो समयसम्म देख्न पाऊँ। अझै सगरमाथा 11 होइन 11 तिहा 11 चौकको चोटी आरोहण गरेको, सफलतापूर्वक आरोहण गरेको खबर हामीले सुन्न पाऊँ। फेरि हामीले हाम्रो सञ्चार गृह मार्फत त्यस्तो समाचारहरू सम्प्रेषण गर्न पाऊँ। केटु अझै धेरै पटक चढेको खबर सुन्न पाऊँ। नयाँ पिँढीको लागि तपाईँको जीवन, तपाईँको काम एउटा उत्प्रेरणाको स्रोत मिल्नेछ। यसै पनि यो साहसी काम हो, जो कोहीले आँट्ने काम होइन। तसर्थ यहाँलाई हाम्रो तर्फबाट पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
ल ल भाइ, एकदम खुसी ल ल है, अझै सफलताको शुभकामना।
उल्टो ल है त, धेरै सफलता।
यता हेर्नुहोस् है।
धन्यवाद।